शैतानले पनि हामीलाई धेरैपल्ट प्रार्थना गर्न रोकावट दिन्छ। धेरैजना विश्वासीहरूको जीवनमा मैले देखेको चाहिँ उहाँहरू चिन्ता पनि गर्नुहुन्न, परमेश्वरमाथि विश्वास गर्नुहुन्छ, उहाँको विश्वास पनि बलियो छ, उहाँको जीवनमा आत्मिक स्थिति पनि एकदमै राम्रो छ, उहाँको जीवनमा थकानहरू पनि त्यति धेरै छैन। तर पनि बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि धन्यवाद दिँदै यहाँनिर उपस्थित हुनुहुने सम्पूर्ण प्रभुका जनलाई पनि धन्यवाद दिन चाहे, किनभने तपाईँहरूको उपस्थिति मेरो लागि आशिषको एउटा माध्यम हो र परमेश्वरको वचनद्वारा हामी दुवै पनि आशिषित हुनेछौँ। अनि आजको दिनमा तपाईँले थम्बनेलमा देख्नुभयो, प्रार्थना गर्न किन मन लाग्दैन। आज हामी धेरैजना मानिसहरूको जीवनको एउटा समस्या भएको छ। हामी धेरैजना मानिस प्रभुसँग जोडिन चाहन्छौँ, प्रार्थनामा समय बिताउन चाहन्छौँ, तर थोरै प्रार्थना गर्दै गर्दा हामीलाई थकान लाग्छ, हाइ लाग्छ, अल्छी लाग्छ अनि हामी प्रार्थनाबाट उठिहाल्छौँ। अनि प्रार्थनामा मन नलाग्नुका केही कारणहरू छन् जसलाई आज तपाईँहरूको बीचमा म बाँड्न चाहेँ। मेरो प्रिय मित्र, प्रार्थना गर्नु जीवनको निम्ति एउटा हतियार हो, अख्तियार हो। जति धेरै हामी विश्वासी जीवनमा प्रार्थनाको महत्त्व छ, त्यो चाहिँ हामी एउटा संसारमा रहँदै गर्दा मानव जीवनको निम्ति चाहिँ एउटा खाना जस्तै हो। जति हामी खाना खाँदैनौँ कमजोर हुँदै जान्छौँ, शरीर गल्दै जान्छ र एक दिन त्यसले हामीलाई मृत्युमा पुर्याउँछ। त्यसै गरी आत्मिक जीवनलाई बलियो बनाउनको निम्ति प्रार्थना त्यति नै शक्तिशाली र सामर्थ्य छ। जब जब हामी यो प्रार्थनाद्वारा हामी कमजोर हुँदै जान्छौँ, हाम्रो जीवन साँच्चै नै हाम्रो आत्मा प्रभुदेखि टाढा र हामी मृत्युको सङ्घारमा पुग्दै पनि गरेका हुन्छौँ। अब हामी कसरी चाहिँ प्रार्थनामा मन लगाउने त भन्दा केही कारणहरू छ जसलाई म तपाईँको बिचमा यहाँनिर राख्न चाहेँ। पहिलो कुरा, आत्मिकी कमजोरीको कारण पनि मानिसको जीवनमा प्रार्थना गर्नु मन पर्दैन। मेरो प्रिय मित्र, फेरि यो दोस्यायो भने नसोच्नुहोला, मैले होइन, बाइबल धर्मशास्त्रले यही बताउँछ। जब तपाईँ मत्ती 26:41 पदमा पुग्नुहुन्छ, यहाँनिर परमेश्वरले बोलेको एउटा वचन, आत्मा त तयार छ तर शरीर चाहिँ कमजोर छ भनेर भन्नुहुन्छ। भन्नुको अर्थ हामी आत्मा त शरीर बलियो छ, तर शरीर चाहिँ कमजोरी भएको छ। अनि जब शरीर कमजोर हुँदै जान्छ, त्यसले चाहिँ तपाईँ र मेरो जीवनलाई आत्मिक रूपमा पनि दुर्बल बनाइदिन्छ। अनि मेरो प्रिय मित्र, आत्मिक कमजोरीहरूमध्ये शरीर एउटा हाम्रो निम्ति मुख्य भाग हो। जब हामी शरीरमा थकान हुन्छौँ, दुर्बलता हुन्छ, अनि त्यसले चाहिँ हाम्रो आत्मालाई पनि हाम्रो कमजोर बनाउँदै लान्छ। त्यसकारण तपाईँ र मैले गर्नुपर्ने कुरा चाहिँ हाम्रो आत्मिकी बलियोपन। आत्मिकी बलियोपन कसरी गर्ने त? बाइबल अध्ययन गर्ने, अनि त्यस्तै असल मानिसहरूसँग भेटघाट गर्ने, आफ्ना अगुवाजनहरूसँग भेटघाट गर्ने, प्रार्थनाका विषयहरू सेयर गर्ने। अनि उहाँले जब तपाईँको लागि प्रार्थना गर्दै जानुहुन्छ, तपाईँको पनि प्रार्थनाका भागहरू अथवा प्रार्थनाको समयहरू लामो हुँदै जान्छ। अनि दोस्रो कुरा, पापको बोझले पनि धेरैपल्ट हामीलाई परमेश्वरसँग सम्बन्ध जोडिरहन अथवा प्रार्थना गर्नु मन पर्दैन। आफूभित्र अन्तर्द्वन्द्व चल्दै गरेको हुन्छ, किनभने हामी मानिसलाई नबताउला, हामीले गरेका पाप मानिसले देख्दैनन्, तर आफूभित्र आफूले गरेका गल्तीहरू सबैलाई याद भइरहेको हुन्छ। त्यही गल्तीले मान्छेलाई बार बार घोचिरहन्छ, बार बार हानिरहेको हुन्छ। अनि जब यस्तो प्रकारको परिस्थिति आउँछ, यसले तपाईँ र मलाई नाश गर्छ। मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रमा भजन सङ्ग्रह 66 जसको 18 पदमा तपाईँ जानुभयो भने यसरी लेखेको छ, यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएँ भने परमेश्वरले सुन्नुहुने थिएन भनेर लेखेको छ। भन्नुको अर्थ, जब हाम्रो हृदयभित्र चाहिँ अधर्म बास गरिरहेको हुन्छ, पाप बास गरिरहेको हुन्छ, पापको बोझले हामीलाई थिचिरहेको हुन्छ, अनि हाम्रो प्रार्थना सुनाइ हुँदैन, मेरो प्रार्थना सुनाइ हुँदैन, तपाईँको प्रार्थना सुनाइ हुँदैन। अनि जब प्रार्थना सुनाइ हुँदैन, हामीलाई प्रार्थना गर्नु मन लाग्दैन। हिजो पनि गरेको, गएको हप्ता पनि गरेको, गएको महिनाहरू पनि गर्दै आएको, तर प्रार्थनाको सुनाइ भएन। मेरो प्रिय मित्र, कतै हामी पापको बोझले दबिएका छौँ कि हामीभित्र पाप र अधर्मका त्यस्ता केही दुर्बलताहरू पो छ कि? आज तपाईँले आफूले आफूलाई विचार गरेर हेर्नुहोस्, किनभने तपाईँको परमेश्वर, मेरो परमेश्वर हामीसँग यो सम्बन्धलाई जोड्न चाहनुहुन्छ, हामीसँग निकट हुन चाहनुहुन्छ, अनि उहाँ तपाईँ र मेरो जीवनमा आशिषको एउटा माध्यम र केन्द्र बनिकन खडा पनि हुन चाहनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँले याद गर्नुपर्ने कुरा, आत्मिकी कमजोरीले हामीलाई प्रार्थना गर्नु मन लाग्दैन, पापको बोझले हामीलाई प्रार्थना गर्न मन लाग्दैन भने तेस्रो कुरा, विश्वासको अभावले पनि हामीलाई प्रार्थना गर्नु मन पर्दैन। हामीलाई जब विश्वास कम हुँदै जान्छ, किनभने संसारमा पनि हामीले हेऱ्यौँ भने कुनै थोकप्रति हामीलाई विश्वास कम हुन्छ, हामी त्यो थोक प्रयोगै गर्दैनौँ, त्यो चिज हामी खाँदै खाँदैनौँ, त्यो मानिससँग भेट्दै भेट्दैनौँ। त्यसै गरी नै हाम्रो परमेश्वरसँगको विश्वासको कमी हुँदै गयो भने पनि हामीलाई प्रार्थना गर्नु मन पर्दैन। किनभने बाइबल धर्मशास्त्रमा हिब्रूको पुस्तक 11 अध्यायको 6 भन्छ, विश्वास बिना नै परमेश्वरलाई खुसी पार्न चाहिँ असम्भव छ। विश्वास बिना हामी परमेश्वरको नजिक जानै सक्दैनौँ। विश्वास बिना परमेश्वरको उपस्थितिमा गइकन उहाँलाई धन्यवाद गर्नु त्यो हाम्रो निम्ति एउटा एउटा आशिषको कारण बन्दैन अथवा त्यो हाम्रो निम्ति सहज बन्दैन। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, विश्वासको आधारलाई बलियो बनाउनुहोस्। विश्वासको परमेश्वरसँगको सम्बन्धमा परमेश्वरले तपाईँ र मेरो जीवनमा दिनुभएका आशिषहरूलाई याद गर्न थाल्नुहोस्। तपाईँ र मेरा अग्रजहरूका वचनहरूलाई सुन्न थाल्नुहोस्। यसरी नै युट्युब भिडियोहरू वचनहरू सुनिकन आफ्नो विश्वासलाई बलियो बनाउनुहोस्। मेरो प्रिय मित्र, यसले पनि तपाईँलाई प्रार्थनामा मन लगाउने अथवा प्रार्थनामा प्रभुसँग जोडिनलाई सहायता गर्दछ। मेरो प्रिय मित्र, अर्को तेस्रो चौथो कुरा हामीले हेर्नुपर्ने चाहिँ जीवनको चिन्ता र व्यस्तताले पनि हामीलाई प्रार्थना गर्नु मन पर्दैन। म आफैले पनि मेरो व्यक्तिगत जीवनमा भोगेको एउटा महत्त्वपूर्ण कुरा चाहिँ यो हो कि जब हाम्रो जीवनमा चिन्ता हुन्छ, परिवारको चिन्ता, सेवकाईको चिन्ता, व्यक्तिगत आफ्नो जीवनको चिन्ता, भविष्यका चिन्ता, योजनाहरूको चिन्ता हुन्छ, अनि त्यसपछि हामी धेरै कुरामा त्यही चिन्ताले हामीलाई व्यस्त बनाइरहेका हुन्छौँ। हामी काम पनि गरिरहेका हुँदैनौँ, हामीसँग समय पनि फुर्सदै हुन्छ, तर हामी फेरि यति धेरै व्यस्त भइदिन्छौँ कि हामीलाई त्यो चिन्ताको कारण बोझले दबिन्छ, त्यसैले निराश बनाउँछ अनि हामीसँग प्रार्थनाको निम्ति समय नै मिल्दैन। त्यसकारण त बाइबल धर्मशास्त्रमा लुका 10:41 भन्छ, तर येशूले जवाब दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमी यति धेरै कुराका विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ। यो येशूले मार्थालाई बोल्दै गरेको, किन तिमी यति धेरै कुरामा चिन्ता गर्छौ र व्याकुल हुन्छौ? जब चिन्ता र व्याकुलताले तपाईँ र मलाई सताउँछ, हाम्रो प्रार्थनाको जीवन कमजोर हुन्छ, हामी दुर्बल हुन्छौँ र परमेश्वरदेखि हामी टाढा रहन्छौँ। त्यसकारण तपाईँलाई प्रार्थना गर्न मन लाग्दैन भने एकचोटि याद गर्नुहोस् त, तपाईँ चिन्तामा पो हुनुहुन्छ कि, फिक्रीमा पो हुनुहुन्छ कि, व्यस्ततामा पो हुनुहुन्छ कि? किनभने यी कुराले पनि तपाईँलाई परमेश्वरसँग नजिक जानबाट रोक्ने काम गर्छ र तपाईँको जीवन र प्रभुको महिमामा बाधा आउँदछ। अनि र चौथो र अन्तिम, पाँचौँ र अन्तिम कुरा चाहिँ शैतानको अवरोध। शैतानले पनि हामीलाई धेरैपल्ट प्रार्थना गर्न रोकावट दिन्छ। धेरैजना विश्वासीहरूको जीवनमा मैले देखेको चाहिँ उहाँहरू चिन्ता पनि गर्नुहुन्न, परमेश्वरमाथि विश्वास गर्नुहुन्छ, उहाँको विश्वास पनि बलियो छ, उहाँको जीवनमा आत्मिक स्थिति पनि एकदमै राम्रो छ, उहाँको जीवनमा थकानहरू पनि त्यति धेरै छैन, तर पनि उहाँलाई प्रार्थना गर्न गाह्रो भइरहेको छ। अनि त्यो चाहिँ कारण के हो त भन्दा शैतानको अवरोध। शैतानले तपाईँको जीवनमा प्रार्थनालाई बाधा ल्याएको छ। किनभने जति धेरै तपाईँ प्रार्थना गर्नुहुन्छ तपाईँको जीवनमा आशिष आउँछ, जति धेरै तपाईँ प्रभुसँग जोडिनुहुन्छ तपाईँको जीवनमा प्रभुको महिमाले घेर्दै गएको हुन्छ। अनि शैतान तपाईँ प्रभुसँग जोडिएको चाहँदैन, ऊ तपाईँ प्रभुदेखि तपाईँ टाढा भएको अनि उसले तपाईँको जीवनमा काम गरेको चाहन्छ। किनभने जहाँ ज्योति हुन्छ अन्धकार बस्न सक्दैन। प्रार्थनाले चाहिँ तपाईँ र मेरो जीवनमा ज्योतिलाई प्रवेश गराउने काम गर्छ। त्यसकारण शैतानले चाहिँ तपाईलाई प्रभुदेखि टाढा बनाउनको लागि अथवा उसको तपाईको जीवनमा उसको हस्तक्षेप राख्नलाई, उसको कामहरू गर्नको लागि पनि धेरैपल्ट हामीलाई प्रार्थनामा बाधा दिइरहेको हुन्छ। अनि आजको दिनमा म तपाईलाई यही कुरामा उत्साह दिन चाहे मेरो प्रिय मित्र, यदि तपाईको जीवनमा प्रार्थनाको कमजोरी हुँदैछ, तपाई प्रार्थना गर्न सक्नुभएको छैन, तपाईलाई प्रार्थनामा बाधाहरू आइरहेको छ, एकचोटि आफ्नो आत्मिकी जीवनलाई जाँचेर हेर्नुहोस् के तपाई प्रभुसँगको घनिष्ठतामा हुनुहुन्छ, के तपाईको शारीरिक कमजोरीहरूले तपाईलाई प्रभुदेखि टाढा लाँदैछ, एकचोटि त्यो कुरालाई हेर्नुहोस्। दोस्रो कुरा, तपाईभित्र पापको बोझ छ, तपाई एउटा पापलाई लुकाइरहनु भएको छ भनेदेखि नि त्यो पापले गर्दा नि तपाई प्रभुसँग जोडिन सक्नुहुन्न। त्यसको लागि पश्चाताप गर्नुहोस्, प्रभुसँग अगाडि बढ्नुहोस्। तेस्रो कुरा, विश्वासको अभावले हामीलाई प्रार्थना गर्न दिँदैन। चौथो कुरा, हामीलाई जीवनको चिन्ता, फिक्री र व्यस्तताले पनि हामीलाई प्रार्थना गर्न दिँदैन। अनि पाँचौँ कुरा चाहिँ शैतानको अवरोधले पनि हामीलाई प्रार्थना गर्न दिँदैन। आजको दिन तपाईँ र मैले थाहा गर्नुपर्ने, जान्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, हामी के गर्दैछौँ, हामी कसरी जिउँदैछौँ। अनि प्रार्थना नगर्नुको एउटा परिणाम पनि छ। जब हामी प्रार्थना गर्दैनौँ त्यसले तपाईँ र मेरो जीवनमा धेरैवटा कुरामा बाधा ल्याउँछ, त्यसले धेरैवटा कुरामा समस्या ल्याउँछ। अनि त्यो समस्या चाहिँ के हो त भन्दा पहिलो कुरा आत्मिक निराशापन अनि हाम्रो आत्मिक जीवनको कमजोरी। मेरो प्रिय मित्र, जति धेरै तपाईँ प्रार्थनामा जिउनुहुन्न, जति धेरै तपाईँ प्रभुसँगको घनिष्ठतामा जिउनुहुन्न, तपाईँको जीवनमा आत्मिक निराशा आउँछ। अब के पनि हुँदैन, अब सबै कुरा बिग्रियो, भत्कियो, अनि तपाईँलाई यस्तै यस्तै कुराले निराश तुल्याउँछ। अनि तपाईँ शरीरमा निराश हुँदै गर्दा, आत्मामा निराश हुँदै गर्दा तपाईँ कमजोर हुनुहुन्छ। अनि प्रार्थना जीवनको आधार हो। यो नगर्दा हाम्रो जीवनमा सुस्तता आउँछ, हाम्रो आत्मिक जीवनमा सुस्तता आउँछ र हामी परमेश्वरदेखि टाढा पनि हुन जाँदै गर्छौँ। अनि जब प्रार्थनाको कमी हुन्छ, हाम्रो जीवनको शान्ति, हाम्रो जीवनको आनन्दमा पनि कमी हुँदै जान्छ। किनभने प्रार्थनाले शैतानको अवरोधलाई हटाएको हुन्छ। तब प्रार्थना हुँदैन, शैतानले हाम्रो जीवनमा काम गर्ने मौका पाउँछ। अनि शैतानको काम भनेको चाहिँ चिन्ता, फिक्री, लडाइँ, झगडा, डर, यस्ता यस्ता प्रकारका विभिन्न कामहरू हुन्छ। अनि त्यसले तपाईँ र मेरो जीवनमा हाबी गर्न थाल्छ। भने तेस्रो कुरा, जब हामी प्रार्थना गर्दैनौँ, परमेश्वरको योजनाहरू बुझ्न हामीलाई कठिन हुन्छ। अनि हामी के गर्ने, कसो गर्ने भने हामी दोधारमा पनि परिरहेका हुन्छौँ। अनि आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँको जीवनमा तपाईँले प्रार्थना गर्नु भएन भने तपाईँसँग यी बाधाहरू आउँछ। अब हामीले कसरी यो प्रार्थनाको जीवनलाई बलियो बनाउने त भन्दा प्रार्थनाको जीवन बलियो बनाउनको निम्ति पहिलो कुरा परमेश्वरको प्रेमलाई सम्झिनुहोस्, किनभने परमेश्वरले तपाईँलाई प्रेम गर्नुभएको छ। हो, तपाईँमा पाप छ होला, ममा पाप छ, हामीमा दुर्बलता छ, हामीमा धेरैवटा कुरामा हामी समस्यामा छौँ, तर परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभयो। किनभने बाइबल धर्मशास्त्रमा यूहन्ना 3:16 यसरी हामीलाई भन्छ, परमेश्वरले संसारलाई यति प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्रलाई पनि तपाईँ र मेरो निम्ति दिनुभयो भनेर लेखेको छ। भन्नुको अर्थ परमेश्वर हामीलाई प्रेम गर्नुहुन्छ। यदि तपाईँ परमेश्वरको प्रेमलाई सम्झिनुहुन्छ भने तपाईँ प्रार्थना गर्नलाई सक्षम पनि हुनुहुन्छ र प्रभुसँग जोडिनलाई तपाईँ सक्षम हुनुहुन्छ। दोस्रो कुरा, तपाईँ सानातिना प्रार्थनाहरू जीवनमा सुरु गर्दै जानुहोस्। तपाईँलाई एकैचोटि लामो 15 मिनट, 20 मिनट, 1 घन्टा, 2 घन्टा प्रार्थना गर्न असम्भव होला, तर छोटो छोटो समय बिहान उठ्दै गर्दा प्रभुलाई धन्यवाद दिने, दिनभरिको कामको लागि प्रभुसँग अगुवाई माग्ने, दोस्रो दिउँसोको लागि, तेस्रो साँझको लागि, सुत्ने बेलामा तपाईँले यी सबै कुरालाई सानो सानो प्रार्थनाहरू निरन्तर गर्दै जानुहोस्। यसले पनि तपाईँलाई प्रभुसँग जोडिनलाई, प्रभुको नजिक हुनलाई तपाईँलाई केही सहायता गर्दछ भने जस्तैसुकै व्यस्तता भए तापनि थोरैभन्दा थोरै समय छुट्याउनु भयो भने पनि तपाईँलाई प्रार्थना गर्न अझै सहज हुन्छ। मानिस जीवनमा छौँ, व्यस्तता छ, काम छ, परिवार छ, विभिन्न प्रकारको समस्याहरू छ, ती सबै कुरा मिलाउँदै गर्दा कतिपल्ट समय नहोला, तर जस्तै व्यस्त भए पनि थोरै समय प्रभुको निम्ति दिन थाल्नुहोस्। यसले तपाईँको जीवनमा प्रार्थनाको माहौल तयार गर्न सहायता गर्दछ भने चौथो कुरा, अनि प्रार्थना गर्दै गर्दा चाहिँ तपाईँ एक्लै बस्दा कतिपल्ट हामीलाई प्रार्थना गर्न बाधा आउँछ भने समूहमा प्रार्थना गर्न थाल्नुहोस्, परिवारमा प्रार्थना गर्न थाल्नुहोस्, तपाईँभन्दा अग्रज मानिसहरूसँग बसेर प्रार्थना गर्न थाल्नुहोस्। यसले एउटाले अर्कालाई उत्साह दिन्छ, एउटाले अर्कालाई जोसिलो पनि तुल्याउँछ। हामीले सुनेकै छौँ नि, एउटा मात्रै दाउरा बल्नु अलिक गाह्रो हुन्छ, तर दुई तिनवटा दाउरा एकै ठाउँमा राखेर गऱ्यो भने एउटाले अर्कोलाई बाल्दै गरेको हुन्छ, त्यहाँनिर ठुलो ताप र ज्योति पनि आउँदछ। त्यसकारण तपाईँ र मेरो प्रार्थनालाई प्रभावशाली बनाउनको लागि सामूहिक प्रार्थनाहरूमा पनि हामी अगाडि बढ्न सक्यौँ भने यसले हामीलाई सहायता गर्दछ भने अर्को कुरा चाहिँ हामीले याद गर्नुपर्ने कुरा, प्रार्थनाको परिणामहरूलाई, हिजोको दिनमा तपाईँले पाएका आशिषहरूलाई स्मरण गर्नुहोस्। तपाईँको मण्डलीमा प्रार्थना गर्दै गर्दा पाएको गवाहीहरू सुन्नुभएको छ, ती कुराहरूलाई याद गर्नुहोस्। युट्युब भिडियोहरूमा त्यस्ता शक्तिशाली गवाहीहरूलाई हेर्नुहोस् जसले प्रार्थना गर्दै गर्दा उनीहरूको जीवनमा बदलाव आएको, ती कुराहरूलाई तपाईँले याद गर्न थाल्नुहोस्। यसले पनि तपाईँलाई प्रार्थना गर्नलाई अथवा प्रभुसँग जोडिनलाई एकदमै तपाईँलाई सहायता गर्दछ। त्यसकारण मेरो प्रिय मित्र, अब अन्तिम कुरा हामीलाई सबैलाई थाहा छ, बाइबलमा भएका योद्धाहरूको जीवनलाई याद गर्नुहोस्, जसले दाउदले जसरी परमेश्वरमा विश्वास गरे, भरोसा गरे, प्रार्थना गरे, उनलाई कसरी विजय दियो। दानियलको जीवनमा कसरी उनले परमेश्वरमाथि भरोसा गरे, प्रार्थना गरे, उनले कसरी विजय पाए, यस्ता कुरालाई याद गर्नुहोस्, यसलाई पाठ गर्नुहोस्, यसलाई मनन गर्नुहोस् अनि परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुनेछ। र तपाईँको जस्तै सुकै व्यस्त र दुर्बल जीवनमा पनि तपाईँको प्रार्थनाको कमी कमजोरीबाट तपाईँले विजय पाउन सक्नुहुनेछ। यो एकै दिनको प्रोसेस होइन, यो दैनिकी कुरा दिनमा गर्दै जानुपर्छ। आज अलिकति, भोलि अलिकति, पर्सि अलिकति, यसरी वृद्धि गर्दै जानुभयो भने तपाईँको जीवनको प्रार्थनाको माहौल एकदमै बलियो र शक्तिशाली पनि हुनेछ। हुन्छ, हामी यसरी प्रार्थनामा जोडिनको निम्ति परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ र प्रभुको आनन्दले हामीलाई भर्नुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग र पृथ्वी र सृष्टिकर्ता परमेश्वरमा तपाईँलाई धन्यवाद दिन्छु। हामी दुर्बल र कमजोर छौँ, तपाईँ होइन। त्यसकारण तपाईँको बलले हाम्रो दुर्बलतामा, हाम्रो असक्षतामा, हाम्रो कमजोरीमा हामीलाई सहायता गर्नुहोस् र हामीलाई आशिष गर्नुहोस्। हामी जे कुरामा लडेका, चुकेका र भुलेका छौँ ती सबै क्षेत्रमा तपाईँ परमेश्वरको अनुग्रह र ठुलो कृपा राखी आशिष गर्नुहोस्। पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। यो समय तपाईँ परमेश्वरले हामीलाई प्रार्थनाको विषयमा सिक्ने मौका दिनुभयो। जतिजना यी विषयहरूलाई सुन्दै हुनुहुन्छ उहाँहरूको जीवनमा तपाईँले आशिष गर्नुहोस्। उहाँहरूको प्रार्थनामा बाधा आएको, उहाँहरू प्रार्थनामा बढ्न नसक्नुभएका विभिन्न कारण होला, ती कारण तपाईँले आफ्ना छोराछोरीलाई देखाउनुहोस् र उहाँलाई प्रार्थनामा बलियो, प्रभावशाली र शक्तिशाली बनाउनुहोस् र उहाँहरूको प्रार्थनाको उत्तर तपाईँले छिटोभन्दा छिटो दिए आशिष गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। स्वर्ग र पृथ्वी सृष्टि गर्ने महान परमेश्वर हामीसँग हुनुहुन्छ, त्यसकारण उहाँको प्रेमले तपाईँ र मलाई विजय पनि ल्याएको छ। यो विजय ख्रीष्टबाट हो अनि ख्रीष्टसँग जोडिएको कारण तपाईँको प्रार्थनाले अझै शक्तिशाली र प्रभावशाली सामर्थ्यको काम पनि गर्नेछ, म विश्वास गर्दछु। त्यसकारण मेरो प्रिय मित्र, हामीसँग यसरी जोडिनुभयो अनि तपाईँले हाम्रो लागि प्रार्थना गर्नुभयो, यो भिडियोहरूलाई हेर्नुभयो, तपाईँको जीवनमा प्रभुले ठुलो आशिष गर्नुभएको होस्। तपाईँ बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला र साथमा आएको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो वचन तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसलाई सेयर गर्नुहोला।
एक लाइक र एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा मलाई पनि उत्साहित तुल्याउनेछ र हेर्ने र सुन्ने दुवैलाई पनि यसले आशिष तुल्याउनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। प्रार्थनाले उत्तर ल्याउँछ। तपाईँको प्रार्थनाको उत्तर धेरै आएको छ, त्यसको लागि धन्यवाद। र अझै पनि प्रार्थना गर्नुहोला। र हजुरहरूको पनि कुनै पनि प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन तपाईँको प्रार्थनाको दुर्बलता हटिकन प्रार्थनामा आशिषमय सामर्थ्य र उपस्थितिमा खडा भई परमेश्वरको महिमा तपाईँको जीवनमा ओर्लिआएको होस्।